नमस्कार, म राजेन्द्र देवकोटा, कृषि विज्ञ। कृषिको समसामयिक विषयमा छलफल गर्ने क्रममा अहिले सिजन अनुसारका कुराहरू हामी गर्दै जान्छौँ। अहिले सिजनमा चाहिँ म गहुँको कुरा गर्छु। गहुँमा जिङ्कको भूमिका कति महत्त्व हुन्छ भन्ने कुराको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। जिङ्क आफैमा पनि तपाईँको एक सूक्ष्म खाद्य तत्त्व हो भने चिसो मौसममा चाहिँ यो जिङ्क चाहिँ तपाईँको यो गतिशीलता चाहिँ एकदम कम हुन्छ जिङ्कको भने अलिक गर्मीमा चाहिँ तपाईँको जिङ्कको गतिशीलता चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो माटोमा चाहिँ यदि जिङ्कको कमी छ भने हामीले चाहिँ जिङ्क चाहिँ हाल्नै पर्ने हुन्छ। यदि हामीले चाहिँ गहुँमा चाहिँ जिङ्क हालिएन भने सूक्ष्म खाद्य तत्त्व जुन कम मात्रामा प्रयोग हुन्छ यो चाहिँ हालिएन भने चाहिँ जस्तो चाहिँ बोटको चाहिँ उचाइ चाहिँ कम हुने हैन, पातहरू पनि छोटा छोटा हुने, हाँगाहरू पनि ब्रान्चिङहरू पनि कम हुने, त्यसै गरी प्रोटिन चाहिँ निर्माणमा पनि कम हुने गर्दा र समग्र रूपमा उत्पादन पनि कम हुन्छ। त्यस कारणले गर्दाखेरि गहुँमा चाहिँ जिङ्क तत्त्वको चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अब जिङ्क कहिले दिने भन्दा मुख्यतः जिङ्क चाहिँ गहुँमा चाहिँ हामीले चाहिँ अब उम्रिसकेपछि अब गोड्ने बेलामा जहाँ बिउ छ त्यो बिउको वरिपरि दिँदाखेरि चाहिँ किन भन्दाखेरि यसको चाहिँ तपाईँको गतिशीलता चाहिँ एकदम कम हुन्छ, भनेको मोबिलिटी चाहिँ कम हुने भएको हुँदाखेरि अब हामी त्यहाँ जहाँ दियो त्यहीँ चाहिँ उसको चाहिँ गहुँले चाहिँ त्यो जिङ्क तत्त्व चाहिँ पाउन सक्छ है। अब तर हामीले चाहिँ त्यो अब हाम्रो नेपालमा चाहिँ गहुँ गोड्ने चलन छैन। त्यस कारणले गर्दाखेरि अब हामीले यदि चाहिँ गहुँ चाहिँ छर्ने बेलामा जिङ्क तत्त्व हालिएको छैन भने पनि हामीले चाहिँ यो छरेर पनि स्प्रे गरेर पनि गर्न सकिन्छ। तर सिँचाइको माध्यमबाट हामीले जस्तो ड्रिप इरिगेसन भयो अथवा जिङ्क छरेर चाहिँ हामीले सिँचाइ गरेर चाहिँ बोट बिरुवाले जिङ्क चाहिँ उपलब्ध गर्न सक्दैन, लिन सक्दैन। त्यस कारणले गर्दा जिङ्क भनेको चाहिँ हामीले चाहिँ जस्तो स्प्रेबाट होइन गर्न सकिन्छ। अब यो कहिले चाहिँ स्प्रे गर्ने भन्दाखेरि जस्तो गहुँ रोपेको चाहिँ यो 25 देखि 30 दिनमा चाहिँ पहिलोचोटि र 40 देखि 50 दिनमा चाहिँ दोस्रो पटक चाहिँ जिङ्क। अब जिङ्क पनि जिङ्क सल्फेटको रूपमा चाहिँ हामीले यदि जमिनमै प्रयोग गर्ने हो भने चाहिँ हामीले जिङ्क सल्फेटहरू प्रयोग गर्न सकिन्छ। अब यो जिङ्क पनि जिङ्क सल्फेट पनि तपाईँको दुई किसिमको हुन्छ। एउटा चाहिँ तपाईँको 21% जिङ्क हुन्छ भने अर्को चाहिँ 33% हुन्छ। यदि हामीले 21% जिङ्क सल्फेट प्रयोग गर्ने हो भने चाहिँ 10 केजी प्रति एकड भनेको अथवा एक रोपनी 1 केजी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भने त्यस्तै गरी यदि 33% गर्ने हो भने चाहिँ हामीले चाहिँ यो 7-8 केजी चाहिँ पर एकड चाहिँ हामीले चाहिँ जिङ्क प्रयोग गर्न सकिन्छ। र यदि चाहिँ हामीले अब जिङ्क चाहिँ हामीले जिङ्क सल्फेटको अलावा हामीले गतिशील चाहिँ बढी हुने किसिमको जुन चिलिटेट हुन्छ हैन, त्यो चिलिटेट चाहिँ हामीले पनि दिन सकिन्छ है। त्यो घुलनशील अथवा गतिशीलता चाहिँ बढी हुने हो त्यो चिलिटेट जिङ्क भनेको। त्यो चाहिँ हामीले जस्तो 1 केजी चाहिँ पर एकड चाहिँ हामीले चाहिँ दिन सकिन्छ हैन, 1 देखि 2 केजी भनौँ तपाईँको चिलिटेट जिङ्कहरू दिने भने। अब यदि चाहिँ हामीले अब चिलिटेड जिङ्क छैन, किन चिलिटेड जिङ्क एकदम महँगो पनि हुन्छ, त्यस कारणले चिलिटेड जिङ्क छैन भने हामीले जिङ्क सल्फेट प्रयोग गर्ने त्यसलाई पनि हामीले स्प्रे गर्न चाहिँ सकिन्छ। जस्तो चाहिँ त्यो पनि 21% जिङ्क सल्फेटलाई हामीले यदि तपाईँको स्प्रेबाट गर्ने भने चाहिँ 5 ग्राम प्रति लिटर पानीमा चाहिँ हामीले स्प्रे गर्न सकिन्छ भने यदि चाहिँ हामीले चाहिँ 33% चाहिँ जिङ्क सल्फेट चाहिँ प्रयोग गर्ने हो स्प्रेमा भने चाहिँ हामीले 3 ग्राम प्रति लिटर पानीमा चाहिँ गर्ने हो भने न्याप्स्याक स्प्रेयरको हकमा चाहिँ 15 लिटर चाहिँ पानी चाहिँ हामीले भर्नुपर्छ भने जस्तै 21% प्रयोग गर्ने भने 15 पन्ची 75 ग्राम चाहिँ हाल्नु पर्यो भने अब अर्को चाहिँ तपाईँको चिलेटेड जिङ्क गर्ने हो भने चाहिँ त्यो चाहिँ थोरै मात्रामा चाहिँ प्रयोग हुन्छ तर महँगो हुन्छ। र यदि हामीले जिङ्क अब जस्तो कुनै पनि गहुँ लगाउनुभन्दा कुनै पनि बालीहरू लगाइएको छ, जस्तै मकैहरू लगाइएको छ अथवा अन्य बालीहरू लगाइएको छ, त्यहाँ चाहिँ पहिला जिङ्क सल्फेट प्रयोग गरिएको छ भने चाहिँ हामीले जिङ्क प्रयोग गर्नु पर्दैन। यदि चिलिटेड जिङ्क हामीले स्प्रे गरिएको छ भने त्यस्तो चाहिँ जमिनहरूमा चाहिँ हामीले त्यो गहुँ लगाएको ठाउँमा चाहिँ हामीले अवश्य पनि तपाईँको जिङ्क चाहिँ प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जिङ्कको भूमिका गहुँमा महत्त्वपूर्ण छ।
एउटा चाहिँ उत्पादन उत्पादकत्व वृद्धि गर्नको निमित्त, बोट बिरुवाको चाहिँ अग्लोपन हाइट बढाउनको निमित्त, हाँगाहरू ब्रान्चिङ गर्नको निमित्त, पातहरूको सङ्ख्याहरू पनि तपाईँको अलि चाहिँ लामो लामो पातहरू बनाउने कुराहरूमा र प्रोटिन चाहिँ सिन्थिसाइज गर्ने क्रियाहरूमा चाहिँ जिङ्कको चाहिँ अवश्य हुन्छ। यदि हामीले जिङ्कको प्रयोग गर्यो भने हाम्रो गहुँको उत्पादन वृद्धि हुन सक्छ। हस्, धन्यवाद।